फेरि एउटा कुरा के होइन भने नि, हाम्रा अहिलेसम्मका सारा अनुभवले कम्युनिस्ट आन्दोलन मात्रै होइन कि अरू अरू पार्टीको पनि अनुभव हेरौँ, एउटा विमति आयो, त्यो मान्छेले मान्नुहोस् एकछिन छोड्यो त विमति सिद्धिन्छ र अर्को आइहाल्छ नि त्यसको चाहिँ टेक ओभर गर्न। यो निरन्तर छ कि छैन?
छ, तर अहिले चाहिँ स्थिति के भयो भने अघि हामीले गुरु शिष्यको कुरा गऱ्यौँ, अहिले फेरि एउटा एउटा पार्टीको नेतृत्वमा रहेको व्यक्तिलाई अहिलेसम्म आएका जो जो चुनौती दिन आएका नेताहरू थिए ती नेता नै लागेनन्। अब चाहिँ बल्ल टक्करको नेता आउँदाखेरि केपी ओलीलाई डर लाग्यो, भय लाग्यो।
डराउनु भएको भन्ने त मलाई लाग्दैन होइन, हाम्रो अध्यक्ष आँटिलै नै हुनुहुन्छ। तर जे कारणले पनि यो चाहिँ के भने विद्या भण्डारी आउनु हुँदैन भनेर चाहिँ नियन्त्रण गर्ने अथवा रोक्ने प्रयास भयो, त्यो उचित भएन भन्ने नै हो। किन भएन भन्दा उहाँ धेरै अगाडि बढिसक्नु भएको छ। उहाँ नआउनु भनेर 2 वर्ष 3 वर्ष अगाडि नै पार्टीका नेताहरूले अध्यक्ष लगायतले भनेको भए सायद उहाँ आउनुहुन्थेन होला।